यो खालको बवाल छ है। आहा, यो हो नि काउले डाँडा। हेलो हेलो, तपाईँहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। अनि आज चाहिँ म तपाईँहरूलाई काउले डाँडा देखाउनका लागि यो भिडियो बनाउँदैछु। अनि तपाईँहरूले देखिरहनु भएको छ, पक्कै पनि यो खालको चाहिँ देखिरहनु भएको छ काउले डाँडा हैन। आज चाहिँ दसैँको दिन, आज असोजको 16 गते, तर आज चाहिँ दसैँको दिन भएको भएर खासै निकै धेरै मान्छे भेट त छैन। तर भोलिबाट, हिजो अस्ति र भोलिबाट चाहिँ मान्छेहरू पक्कै आउनेवाला छ। ल अहिले चाहिँ म तपाईँहरूलाई ट्याक्क धेरै नबोलिकन यताको यो देखाउँछु। अहिलेको समयमा चाहिँ काउले डाँडामा चाहिँ यो खालको छ है, मान्छेहरू निकै बस्ने ठाउँ, पार्कहरू यो खालको चाहिँ बनिएको छ है काउले डाँडामा।
हेलो,
ल यहाँबाट चाहिँ यतापट्टि हिमालहरू यो खालको चाहिँ देखिन्छ, देखिरहेछ। अनि यताको भ्यू चाहिँ यो खालको छ। ठ्याक्कै यहीँबाट घुम्दा यतापट्टि चाहिँ हिमाल हो, अनि यतापट्टि चाहिँ तराई, ठ्याक्कै एकै ठाउँमा बसेर ल यो खालको चाहिँ देखिन्छ। जाम जाम उता एकचोटि त्यता पुगेर आउँ। ल ल यो खालको यहाँ लाइट पनि छ। तपाईँहरू यदि आउन चाहने र एकचोटि पनि आउनु भएको छैन भने यो खालको चाहिँ छ है मजाले।
आज चाहिँ दसैँको दिन भएकाले मान्छे कम कमै छ, भोलि चाहिँ टन्नै हुन्छ है यहाँनिर।
मान्छेहरू टन्नै हुने भयो। अनि यतापट्टि चाहिँ हल्का पानी परिरहेछ, हामीलाई लखेट्छ कि झैँ गरिरहेछ पानीले। ल यो खालको चाहिँ
घुम्नलाई चाहिँ मौसमले एकदम
ठिक छ। अहिले चाहिँ ठ्याक्कै पानी परेर अहिले बिसाएको अवस्था हो। यो खालको निकै हरियाली छ। ल बवाल छ है, आउनु होला तपाईँहरू पनि। अब दसैँको पारी, अब आज दसैँ भइहाल्यो, दसैँ पारी अबको दिनमा चाहिँ आउँदा यो खालको चाहिँ भ्यू हुन्छ। तर पानी परिरहेको कारणले गर्दा तपाईँहरूले धोका पनि हुनसक्छ। र यो खालको बवाल छ है। आहा, यो हो नि काउले डाँडा, पाल्पाको, लुम्बिनी प्रदेशको पाल्पाको है यो निसी गाउँपालिका। ल यो खालको पूर्वी पाल्पाको।
पूर्वी पाल्पा
ल तपाईँहरूले देख्न त देखिरहनु भएको छ होला टिकटकमा, युट्युबमा, फेसबुकमा, तर मैले तपाईँहरूलाई मेरो च्यानलबाट म मार्फत चाहिँ तपाईँहरूलाई अलिकति यो खालको चाहिँ देखाउने प्रयास गरेको छु। ठ्याक्क लाएर पहिला उतापट्टि जाउँ तल, त्यता सकाएर आउने हो क्या, खादार देख्ने ठाउँ।
हामी आउने ठाउँ हेर्नु पऱ्यो नि त पहिला,
ल यो खालको टक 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 लाएर ल यो खालको छ। ल यहीँबाट हामी अघि आएको, यो यहाँबाट है हाम्रो गाउँ। ल यो खालको खादार, ल यहीँबाट आएको हामी। ल यो खालको छ है। ल ल यिनीहरू मसँग आएको थियो,
वरिपरिको भ्यू। हामी चाहिँ आज काउले डाँडा घुम्नलाई आएको है साथीहरू। यदि हजुरहरू घुम्न मन छ भने आउनु होला है।
देखिरहेको छ त्यो त।
यस्तो है हेर्नुहोस्।
ल यो खालको चाहिँ देखिन्छ। ल आज दसैँको दिन चाहिँ यो खालको चहलपहल छ। तर आज चाहिँ दसैँको दिन भएको भएर टाढा टाढाको मान्छेहरू खासै आउनु भएको छैन। तर हिजो अस्तितिर चाहिँ निकै नै आएको थियो। अनि भोलि पर्सिबाट चाहिँ फेरि पनि यस्तै नै आउँछ पक्कै पनि मान्छे। यदि पानीले साथ दियो भने, पानी परेन भने निकै यो खालको चाहिँ हुने गर्छ, आउँछ पक्कै पनि। तपाईँहरू पनि आउनु होला, एकचोटि पनि आउनु भएको छैन भने कस्तो रहेछ अलिकति मेरो भिडियोबाट त तपाईँहरूले देख्नुभयो, तर तपाईँ नै आएर हेर्नुभयो भने यो खालको चाहिँ भाइब्स पाउनुहुन्छ। अहिले तपाईँ आउनुभयो भने मजाले बबाल देख्नुहुन्छ तपाईँहरूले। ल यो खालको चाहिँ छ। ल एकछिनपछि देखाउँछु। ल यो खालको चाहिँ छ है। ल ल ल ल ल ल यो खालको छ। ल यो खालको चाहिँ छ है मजाले ठ्याक्क खादार गाउँ। यहाँबाट म पुरै देखाउँछु। ल यो खालको मजाको छ है। ल अब हामी एकछिन फोटो खिच्ने कार्यक्रम गर्छौँ। ल ल ल ल छिटो ल। हामी अलिअलि फोटोसोटो खिच्यो, तर अन्त तपाईँहरूले सुनाउनु पर्ने कारणै छैन, त्यो किन सुनाउने मैले।
ल
यो पानी पनि किन परेको रहेछ
पानी पर्न लागिसक्यो, अब जाने। ओइ रामन नै यहाँ
यहाँ खिड्कीमा मजाले छ
आउन टरङ। ल हेर्दा हेर्दा हामी फर्किने पनि भयो, तर पानी परिरहेको छ निकै अब बिस्तारै। ल ए
आमा ठेकी
ल ल यो खालको चाहिँ छ है मजाले। हो न नुङ्गे काउले डाँडाले ठाँ है इलाके माले खान लाम। ए ल अहिले चाहिँ यो खालको पानी परिरहेको छ। यतापट्टिको भ्यू मजाले देखाउँछु म तपाईँहरूलाई। ल यताबाट मजाले काउसती साइड चाहिँ नारायणघाट साइड चाहिँ यताबाट देखिन्छ है। अहिले चाहिँ अलिकति पानी परेर बिसाएको कारणले छ्याङ छ, त्यही भएर राम्रो भ्यू देखिरहेछ। यो खालको चाहिँ छ है। ल ल यो खालको चाहिँ बब्बाल छ है। आउनुहोस्, रमाइलो गर्नुहोस्। यो खालको नेचरमा रमाइलो गर्नका लागि तपाईँहरूको लागि एउटा राम्रो ठाउँ, राम्रो लोकेसन बन्न सक्छ है। यदि तपाईँहरू आउनुहोस्, अलिकति यो वातावरणसँग चाहिँ घुलमिल हुन चाहनुहुन्छ भने, अलिकति रमाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि काउले डाँडा एउटा राम्रो घुम्ने ठाउँको लोकेसन बन्न सक्छ। ल हेर्नुहोस् यो खालको छ। यतापट्टि अरुण खोला सायद यहाँबाट तलतिर चाहिँ अलि उताको चाहिँ के हो नारायणी नदी ठ्याक्क यहाँबाट म देखाउँछु है। हो यहाँ छ नि, यहाँबाट ठ्याक्क यताबाट आएर ठ्याक्क यहाँबाट इन्डिया साइड चाहिँ लागेको छ है नारायणी गण्डकी। जाउँ जाउँ काउले डाँडा लेखेको ठाउँमा जाउँ। ल यो खालको चाहिँ मजाको छ। ल यो खालको छ है। ल अब यहाँबाट भित्र भित्र लग्दै ओहो यताबाट त पानी त आइसक्यो त। ओहो हावा फेरि यस्तो चल्छ कि तपाईँहरू एकदम गर्मी ठाउँ यसो अलिकति उपत्यका ठाउँ रामपुर साइड अनि तराई साइडमा हुनुहुन्छ भने यस्तो हावा चल्ने ठाउँमा आइपुग्नुहुन्छ है तपाईँहरू केही घन्टामा मात्रै। ल म यतापट्टि ल ठ्याक्कै देखाउँछु। ल यतापट्टि हेर्नु भने तराई, यतापट्टि हेर्नु भने ठ्याक्कै हिमाल, हामी बसेको ठ्याक्कै पहाड काउले डाँडा। ल यो खालको छ। ल बबाल है बबाल। ल यतापट्टि पानी पर्न लागिसक्यो। ल दसैँ इसीलिए।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यहाँसम्म हेर्नुभयो। र अब पानी पर्न लागेको कारणले गर्दा हामी चाहिँ अब यसरी फर्किँदैछौँ अनि बिस्तारै बिस्तारै फर्किँदैछौँ। आज चाहिँ दसैँको दिन भएको भएर मान्छेहरू पनि त्यस्तो भिड चाहिँ थिएन। मौसमले पनि एकछिन हामीलाई फोटो खिच्नलाई है, भिडियो बनाउनलाई एकदम तपाईँहरूलाई देखाउनलाई एकदम साथ दियो। अनि आज चाहिँ अब खासै मान्छे थिएन अनि मजाले हामी मात्रै एकदमै आनन्दले बसेर फोटो भिडियो खिचियो, हेरियो, रमाइलो गरियो।
आहा कति दामी आएको।
तर हिजो चाहिँ निकै नै भिड थियो हिजो अस्ति चाहिँ, फेरि भोलिबाट चाहिँ निकै नै भिड हुनेवाला छ कि यो काउले डाँडा। अनि अहिले चाहिँ मान्छेहरू दसैँमा घर आएर बसिरहेको हुन्छ अनि माइत आउँदा चाहिँ यतै काउले डाँडा आसपासको चेलीबेटीहरू पनि आउने गर्छन्। कोही कोही चाहिँ आछन् यतै नजिक नजिकको गाउँतिरको, नत्र भने टाढा टाढाकोहरू चाहिँ आउनै छ, किनभने आज दसैँको दिन हो। र यहाँ पनि मजाले ढलान गरिसकेको छ। अब यो बाटो अझै मजाले माथि पुग्यो भने यस्तो बवाल हुन्छ कि बिस्तारै राम्रो हुँदै गएको छ। तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने आउनुहोला, पाल्पाको निस्दी गाउँपालिका 3 है। अनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो बुटोलबाट अनि काउसतीतिरबाट सोध्दै हुनुहुन्थ्यो। बुटोलबाट आउने हो भने तपाईँहरूलाई कम्तीमा पनि 5.5 घन्टा चाहिँ लाग्छ है एभरेजमा, रामपुर हुँदै आउनु पर्यो। काउसतीतिरबाट आउँदै हुनुहुन्छ भने फेरि तपाईँहरूलाई अरुण खोला हुँदै दमार हुँदै आउनु पर्यो। तपाईँहरूलाई पनि केही घन्टा त पक्कै पनि लाग्छ, तर केही घन्टाबाट मात्रै तपाईँहरू आउनुभयो भने यो खालको शीतल ठाउँमा चाहिँ आउनुहुन्छ। तपाईँहरू निकै गर्मी ठाउँ भएको ठाउँमा हुनुहुन्छ पक्कै पनि थाहा छ, तर यहाँ आउनुभयो भने यस्तो जाडो ठाउँमा चाहिँ आइपुग्नुहुन्छ। आउँदाखेरि चाहिँ ज्याकेटहरू अलिक बाक्लो कपडाहरू लगाएर आउन चाहिँ नभुल्नु होला है त। ल यहाँसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।